तर त्यो केटीसँग चाहिँ मैले राम्रोसँग कुरा गरेँ कि त्यस्तो डराउनु कुरै छैन होइन। मैले के नराम्रो काम नराम्रो तरिकाले उ गरेँ त होइन, भिडियो सुट गरेको त थिइनँ होइन। अनि बन्द गर भन्यो, मैले बन्द गरिदिएँ। सो म्यान त्यही पनि होइन, आफ्नो मात्रै गरेको थिएँ, त्यही पनि बन्द गर भन्यो अरूको ठाउँमा होइन, बन्द गर भनेपछि गर्नैपर्छ, मैले बन्द गरिदिएँ। बादमा त डिलिट गर्नु भन्छ, झ्याममा हान्नु जस्तो अहिले सम्झी सम्झी रिस उठिरहेको छ मलाई। सो म्यान डिलिट चाहिँ किन गर्नु बे होइन? सो म्यान पागल यार। धन्न अर्को त्यहाँको अर्को बाउन्सर दाइले चाहिँ बुझ्ने दाइ रहेछ कि डिलिट चाहिँ गर्नु पर्दैन भनेर भन्यो सिधै। अनि भइहाल्यो। सो म्यान कोही कोही मान्छे त्यस्तै हुन्छ कि पारा हुन्छ नि, पारा पारा। सो म्यान त्यहाँ के भइरहेछ है? बार्बिक्यू है त्यो, बार्बिक्यू। सो म्यान यति भन्दै वा फुडमान्डु काम गर्ने मान्छेहरूलाई चाहिँ जो स्याल्युट छ, हार्डवर्किङ गर्ने गाइज एभ्रीबडीलाई चाहिँ स्याल्युट छ है, salute salute salute. So man यति भन्दै मलाई चाहिँ भोक लाग्यो यार, अरू भन्दा के खाऊँ कि क्या हो भनेर सोचिरहेको छु म। तर अब फेरि घरमा गएर खाना खानुपर्छ। यहाँ अहिले बाहिरतिर खाना खायो भने पैसा वेस्ट हुन्छ। पैसा वेस्ट त हुँदैन, तर वेस्ट भएको जस्तै हो कि, किनभने भन्दाखेरि घरमा पनि खाना खाइन्छ नि त। हो, त्यही भएर नखाऊँ होला भनेर सोचिरहेको छु मैले। सो म्यान सो देख्न सक्नुहुन्छ ट्याक्सीमा कौन है बे, अंदर कौन है बे? भिजामा स्ट्याम्पको कुरा हुँदैछ, भूत स्ट्याम्प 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 भिजाकै कुरा हुँदैछ कि न्युयोर्कमा पनि। सो म्यान बुझ्नु होला, नेपाल I mean Nepal काठमाडौँको स्पेसली काठमाडौँको कन्डिसन चाहिँ कस्तो छ भने, काठमाडौँको कन्डिसन यस्तो छ यार। तर अब बाहिरतिर आउट अफ भ्याली त कस्तो होला नसोच्नु मलाई। ओ my God, मेरो फोन चाहिँ यहाँ छ है, यो फोन चाहिँ सेभ गरेर राख्नुपर्छ, चाहे मेरो ब्यागै किन नजाओस्, चाहे मेरो I mean चाहे मेरो ब्याग नै किन नजाओस्, चाहे मेरो गलबन्दी नै किन नजाओस्, चाहे मेरो पैसा नै किन नजाओस्, चाहे मेरो ज्याकेटै किन नजाओस्, त्यो ज्याकेट महँगो खाले ज्याकेट हो, हामी 3000को ज्याकेट हो यो। सो लास्टमा तातो आउँछ कि अरूभन्दा पनि। सो चाहे मेरो ज्यानै किन नजाओस्, तर मोबाइल चाहिँ नजाओस् यार। मोबाइल भनेको मेरो मोबाइल हो। 3 लाख 2 लाख। सो अनि बिस्तारै भन्नु सुन्यो भने फेरि तनाव हुन्छ फेरि अरू मान्छेहरूलाई। सो यति भन्दा है अब म एउटा ठाउँबाट लान्छु है, त्यो ठाउँबाट चाहिँ मछली यहाँ पनि म आइसकेँ। एक्चुली यो चाहिँ पार्टी प्यालेस हो, यहाँ चाहिँ म काम गर्न आएको, खानालाई पार्टी गर्नलाई होइन है। सो म्यान I mean जबमा आएको थिएँ, पहिला वेटर काम गर्थेँ मैले, नटाएर किन भन्नुपर्दा। यता चाहिँ हस्पिटल हो। सो म्यान वा अरूभन्दा पनि बाटो चाहिँ सम्म बनाएको छ यहाँ, चिल्लो बनाएको छ, ए ठुलो कुरा हो। सो यति भन्दै अब चाहिँ म राख्छु यार, किनभने भन्दा लास्ट थाकेँ म। अरूभन्दा पनि त्यो कन्सर्टमा चाहिँ यार त्यो बच्चा पनि आएको, ओ my God, यत्रो बच्चा पनि यहाँ डान्स गरिरहेको छ अरे, भएन भने हिँड्नै नसक्ने बच्चा पनि उफ्रिरहेको छ यार। तपाईँहरू चाहिँ के भएको कि घरमा गुम्सिएर नबस्नु होला भन्न चाहन्छु। बाहिरतिर जानुपर्छ, माइन्ड फ्रेस हुन्छ, घुम्नुपर्छ, रमाउनुपर्छ। ए रमाइलो टाइमै के हो कि ड्युड, टाइम कहिले पनि फर्केर आउँदैन। जे छ त्यसैमा खुसी भएर बस्ने, रमाउने, हाँस्ने, आफूले हरदम राम्रो सोच्ने, राम्रो काम गर्ने कोसिस गर्ने, जिन्दगीमा जे जे सपना देख्नुभएको छ त्यो सपनाको लागि हरदम राम्रो बाटो रोजेर अगाडि बढ्ने। एक न एक दिन त्यस्तो गऱ्यो भने चाहिँ एक्चुली एक न एक दिनको कुरा नगरौँ, त्यस्तो गऱ्यो भने चाहिँ तपाईँ सधैँभरि जिन्दगीमा खुसी साथ अगाडि बढ्न सक्नुहुन्छ, खुसी साथ जिउन सक्नुहुनेछ। र एक दिन र झगडा पर्न आँटेको यार, फर्केट भयो। र एक न एक दिन तपाईँले आफ्नो सपना पुरा गर्न सक्नुहुनेछ भन्दै हे कुत्ते म तेरो खुन पिजाउँला। I'll see you in the next video. त्यो चाहिँ पौने टोल हो, I mean Paune toll right now. ओए माक्का के हान्छ क्या यार, फक।